मलाई अब कसैको मतलब पनि लाग्न छोड्यो। मलाई अब कोही पनि चाहिँदैन। मलाई उसको याद बाहेक अरू कसैको मतलब छैन। म अहिले उसका यादहरूसँग दिन कटाउँदैछु र म कसैले नसुन्ने, कसैले नदेख्ने र कोही आफन्ती नभएको टाढा एउटा पागल बस्तीमा पुगेँ र त्यही पागल बस्तीको बिचमा एउटा झोपडीभित्र मधुरो लाइटभित्र बसिरहेको छु। त्यही बोतलहरू फुटिएको, खुट्टामा बिझिएर रक्ताम्य बनेको, चारैतिर चुरोटको ठुटाहरू, रगतका बोतलहरू, भित्ताभरि उसको नाम अनि चारैतिर उसका तस्बिरहरू झल्किन्छन्। त्यसरी मेरो दिनहरू कट्दैछ। अहिले मसँग छन् त केवल उसका यादहरू, उसका यादहरू बाहेक मसँग अरू केही पनि छैन। मसँग जे छ उसका यादहरू मात्रै छन्।
भित्ताहरूको कुनाहरू रङ खुइलिएर म बस्दा बस्दा मधुरो बनेका छन्। रक्सीका बोतलहरू छरपष्टै छन्। अझ भन्यो भने त टेक्ने ठाउँहरू पनि छैन। चारैतिर चुरोटका ठुटाहरू, कागज बटारेर सुर्ती भरेर खाएर फ्याँकेका धुलोहरू जताततै छरपष्टै छन्। ती बोतलहरू एक आपसमा जुडेर फुटेका सिसाहरू खुट्टाहरूमा भिजेर रक्ताम्य बनेको भुइँ रगत सुकेर टारे टोप्रे छिप्रे छाप्रे देखिन्छ। लामो कपाल, लामो दारी, खै किन काट्न मन लाग्दैन, पालिरहन मन लाग्छ। मेरो जिन्दगीमा केही बाँकी छ त? यो जिन्दगीमा उसका यादहरू, सिर्फ उसका यादहरू बाँकी छन्। बेसरी कराउँछु पागल झैँ, बेसरी रुन्छु, बेसरी हाँस्छु। मसँग एउटा मोबाइल अनि त्यही मोबाइलसँगै जिन्दगी बिताउँदैछु। घरि सिरियल हेर्छु, सकिगोनी, भद्रगोल, भुन्टी, कान्छी आदि इत्यादि यस्ता सिरियलहरू हेरेर दिन कटाउँछु। कतिखेर घोप्टो परेरै दिनहरू बिताउँछु, कतिखेर उठेरै कटाउँछु, कतिखेर बसेरै कटाउँछु दिनहरू। अझ भनौँ भने त भुइँमा पल्टिएरै दिन कट्छ त्यही सिसाको बोतलमाथि। चुरोटको धुवाहरू त्यो झ्यालको हावाले हान्दाखेरि आएर अनुहार नै मधुरो बनाउँछन्। यसरी कट्दैछन् मेरा दिनहरू। म अनि त्यसै बेला एक भित्तामा सुत्छु, एउटा सानो सुतीको कपडा बटारेर मरेको कल्पना गर्छु अनि स्वर्गलोकको बाटो तय गर्दै एउटा सुन्दर सपनामा पुग्छु। दुवै आँखा बन्द गर्छु र त्यो सपनामा ती विगतका यादहरू, ती आँखामा सजिएका, त्यो जिन्दगीमा भोगिएका ती यादहरू अनि आउने दिनका केही कल्पनाहरूलाई समेटेर एउटा उपन्यास बनाएको छु। तपाईँहरूले सुनिदिनुहोला, माया गरिदिनुहोला, मनदेखि सुनिदिनुहोला। र त्यही स्वर्गको संसारमा रमलिएका सपनाहरू यसरी सुरु हुन्छ मेरो। जब म सानो थिएँ, मेरो माया भनेको मेरो आमा, मेरो आमाभन्दा अरू कोही पनि छैन र अहिले पनि कोही पनि छैन। मेरी आमा मलाई कति माया गर्छिन् निस्वार्थपनमा। मेरी आमा भए मलाई संसारमा कोही पनि चाहिँदैन। खाँदा आमाको मुखबाटै निकालेर आधा घाँस खान्छु। मैले खाइनँ भने मेरी आमाले आफै खुवाउँछिन्। मकैहरू पोलेर चपाएर मलाई खुवाउँछिन् अनि म खान्छु। त्यसमा मेरो खुसी अनन्त छ। घरि आमाको पिठ्युमा चढ्छु, घरि आमाको घाँटीमा झुन्डिन्छु, घरि आमालाई हान्छु, घरि आमालाई कराउँछु, हरेक पल सताउँछु, तर मेरी आमाको मुस्कान त्यसैमा छ। मेरी आमा संसारकै एक। यी आमाको कोखमा हुर्किएँ र काखमा हुर्किएँ। यति भाग्यमानी ठाने मैले आफूलाई र ठान्छु पनि। ती आमाको ओठको मुस्कानको लागि बाँचिरहेको छु अहिले म। जब म अलि ठुलो बने ताकि घरदेखि वरपर साथीहरू सङ्गीहरू भेट्न थालेँ, इष्टमित्रहरूको कदर गर्न थालेँ, आफन्ती चिन्न थालेँ, पराई चिन्न थालेँ।
अनि घाम पानी हावा हुरी बादलसँगै मेरो जिन्दगी चल्न थाल्यो। जब म 8 वर्षको भएँ, म भैँसीगोठ लेकमा गएँ। जब भैँसीगोठमा गएँ, बादल लागेर कुहिरो लागेर जताततै वन ढाकेर ढपक्कै बनाउँथ्यो। त्यति बेला मलाई आफू बस्ने ठाउँ कहाँ हो भनेर बिर्सिन्थेँ। जता गए नि उस्तै जङ्गलै जङ्गल, भुइँभरि हिलो, खुट्टामा जुकाले खाएको रगत, अझ वन अँध्यारो अँध्यारो बन्दै जान्छ। समय पनि कति भयो थाहा छैन। एक अन्जान जङ्गल, बस्ने ठाउँ कता, सुत्ने कि खाने कि ठेगानै छैन। र म यसरी कराउँछु डाँडामा गएर। त्यही हामी बस्ने ठाउँमा एउटा कुकुर थियो। त्यही कुकुरले सुनेर मेरो छेउमा पुग्छ अनि म त्यही कुकुरको पछि पछि लाग्छु र त्यो बस्ने ठाउँसम्म पुग्छु। मलमले कुकुरलाई यति धन्यवाद दिन्छु कि यति धन्यवाद दिन्छु, सायद त्यो मेरो दिन अन्तिम हुन पनि सक्थ्यो यदि त्यो कुकुर हुँदैन थियो भने। तर त्यो आवाज मान्छेहरू कसैले सुनेन। उसले मलाई अन्ततः रुमसम्म पुर्याइदियो। अनि बसेँ म हरेक दिन केही न केही चिनो बनाएर हिँड्थेँ र पनि बाटो भुलिन्थ्यो जङ्गलमा। त्यही कुकुरलाई बोलाउँथेँ अनि त्यो कुकुरले पछि पछि लागेर रुमसम्म पुग्थे। त्यसरी बर्खायाम गोठालो जिन्दगीहरू कटाएँ। अनि त्यस्तै स्कुलतिर जाने दिन पनि आयो। स्कुलतिर जान्थेँ, पढाइ राम्रै थियो, फर्स्ट हुन्थेँ, आमा बुवा खुसी हुन्थे। गाउँले जिन्दगी है कति रमाइलो। आफ्नै वनपाखाको शुद्ध पानी खान्थेँ, सफा हावामा हुर्किन्थेँ। ती चञ्चल रुखका पातहरू हल्लिरहेको हेर्दा आनन्दै लाग्थ्यो। ती चराहरूको चिरबिर, आहा मेरो गाउँ स्वर्ग। अनि अलि ठुलो हुँदै गएँ। त्यसपछि केही काँधमा जिम्मेवारी थपिए जस्तो महसुस भयो। अनि मैले दुई चार पैसाको लागि खच्चर जाक्ने निर्णय गरेँ र आफ्नै खच्चर थियो। खच्चर जाक्दा केही समय त्यतै बिताइयो। खच्चर लगेर चाइनासम्म पुगेँ। अब डोल्पाको त ठाउँ ठाउँ कुना कुना घुमेँ। त्यसरी दिनहरू कट्दै गयो अनि साथी सङ्गीहरू त्यसरी बन्दै गए। जब स्कुलमा अर्को स्कुल सर्ने समय आयो अनि त्यसपछि साथी सङ्गीको लही लहीमा लागियो। हुन त म साथी सङ्गीहरूमा सबैभन्दा फरक थिएँ। नसा त कुनै पनि थिएन मसँग, कहिले पनि खाइनँ। साथीहरू खान्थ्यो, रमाइलो गर्थ्यो, म पनि उनीहरूसँगै रमाउँथेँ, उनीहरूसँगै हाँस्थेँ, बोल्थेँ। त्यसरी स्कुल जब परिवर्तन भयो, साथी सङ्गीको लही लहीमा लागियो। केही आफ्ना रहर र इच्छा आकाङ्क्षाहरू पनि अर्कै बन्दै गए। पढाइ मेरो कमजोर बन्दै गयो। जब पढाइ कमजोर बन्दै गयो अनि त्यसरी त्यस्तै त्यस्तै स्कुलहरू गइन्थ्यो। साथीसँगै कहिले गइँदैन थियो, बाटोमै बिताइन्थ्यो। आमा बुवालाई ढाँटो झुट बोल्नु कति मजा है। अनि स्कुल आयो, स्कुलदेखि घर गयो, आमा बुवालाई घुर्कायो, खायो है। एकछिन खाना नहुँदा पनि आमाले रोटी बनाउँदा बनाउँदै पनि कति हतार भएको, आमालाई गाली गर्नसम्म भ्याइन पुग्थेँ म त। छिटो बनाऊ ए बुढी माउ है। कति मजा थियो जिन्दगी। एकैछिनमा आमाले खाने बनाउँथिन्, खाँदिनँ म, छैन भोक, यस्तै यस्तै भनेर घुर्की लाउँथेँ अनि आमाले फकाएर खुवाउँथिन्। आहा, ती दिनहरू कति सुन्दर थिए। साथी सँगैसँग घुम्यो, दिनभरि हल्लियो, जहाँ मन लाग्यो त्यहीँ गयो है। कहिले पौडी खेल्न, कहिले वनपाखातिर, कहिले कता कहिले कता। गाउँका मेला भेलाहरूमा टाढासम्म पुगेर पनि हेर्थ्यौँ हामी ती सुन्दर दिनहरू, कति रमाइला। त्यति धेरै जिम्मेवारी थिएन अनि त्यति धेरै रहर थिएनन्, त्यति धेरै सपना थिएनन्। जति आफूलाई चाहिन्थ्यो त्यति नै थिए। एकाएक साथीहरूको सङ्गतमा म पनि रमलिँदै साथीहरू जस्तै बन्न थालेँ बिस्तारै बिस्तारै। त्यसपछि मेरै गाउँको एउटा साथीको एउटा केटीसँग प्रेम बसेको थियो। उसले प्रेमको कुरा मलाई सुनाउँथ्यो, म उसको कुरा हावामा उडाउँथेँ। उसलाई नराम्रो नराम्रो भनेर उसको मन दुखाइदिन्थेँ, किनकि मलाई माया प्रेममा त्यति धेरै इन्ट्रेस्ट पनि थिएन। मतलब त झन् त्यस्तै हो, कुनै मतलब थिएन। त्यसरी नै दिनहरू कट्दै गयो, समय परिवर्तन हुँदै गयो। म पनि जवान बनेछु के रे, मलाई पनि मायाको रोग लाग्न थाल्यो के रे। अनि मैले पनि जो केटी देखे पनि राम्रै लाग्थ्यो, तर एक दिन अचानक कल्पनै नगरेको मान्छेसँग एक्कासी मेरो नजर जुध्यो अनि माया बस्यो। त्यही एकैछिनको माया, त्यही मायाबाट म टाढा बन्न सकिनँ। आफ्नै साथीहरूलाई यो बकवास माया प्रेममा नपर भनेर सम्झाउने मान्छे आज म आफ्नै मायामा परेँ। हेर्दा ती चञ्चल आँखा, त्यो कोमल मन, ती राता कुर्ता सुरुवाल, आँखा त झन् आहा कुरै छोड्नु। त्यति धेरै मनमा बसेकी हो। उसँग मेरो वर्षौँदेखिको सम्झना र वर्षौँदेखिको नाता छ जस्तो लाग्यो। जब ऊ मलाई मन पर्न थाल्यो, मैले साथीहरूलाई भने, सायद मेरो जिन्दगीको राजकुमारी ऊ नै हो। अब सायद म ऊ बाहेक अरू कसैलाई चाहन र पाउन पनि सक्दिनँ, रोज्न पनि सक्दिनँ। अब मेरो ऊ नै सब थोक हो। बोलेको छैन एक वचन, मनले रोजिसक्यो मलाई उसलाई। बोलेको छैन एक वचन, मनले रोजिसक्यो उसलाई। जब मनले रोज्यो त्यसपछि त के लाग्दो रहेछ र। म ऊ स्कुल जाने बाटो कुरेर हेर्न थालेँ लुकी लुकी। ऊ घर जाँदा म उसकै बाटो कुर्थेँ, हेर्थेँ लुकी लुकी। कति त अघि पछि पर्ने कोसिस गरेँ, कहाँ मुटु आफ्नै धड्कनमा धड्केको थियो र मुटुको धड्कन त बेग्लै थियो। कहाँ सकेर उसँग गएर बोल्न कोसिस गरेँ, उसँगै बोल्छु आज त, यत्रो दिन त भइसक्यो, जसरी भए म आज उसँग बोल्छु भनेर ठुलो हिम्मत जुटाएर उसको नजिक पुग्थेँ। मेरो त सातो पुग्दा उठ्थ्यो, अनि कहाँ बोल्न सक्नु, अनि फेरि तर्किएर हिँड्थेँ। केही दिन त्यसरी नै बित्यो। अन्तत एक दिन जसरी भए नि बोल्छु भनेर हिम्मत जुटाएँ र ऊ पानी भर्न जाँदै थियो। एउटा गाग्रा, घैला भनौँ या गाग्रे भनौँ, हाम्रो गाउँले भाषामा त गाग्री नै भन्छ। गाग्री बोकेर ऊ हिँड्दै थिए। अनि मैले बोल्ने सोच गरेँ, तिम्रो नाम के हो भनेर सोधेँ। उसको नाम त मलाई थाहा थियो, बोल्ने बहाना मात्रै थियो उसको नाम त। अनि उसले भने, मेरो नाम माया, माया हो मेरो नाम, किन हजुर को हो र? अनि मैले को हुँ म भनेर भन्नै सकिनँ। हाँस्दै मुस्कुराउँदै हिँडेँ। उसलाई पनि चासो जागेछ क्यारे। ऊ पनि मलाई टाढा टाढाबाट हेर्थे, कहिले घरको झ्यालबाट हेर्थे, कहिले हिँड्दा फर्किएर। सायद उसलाई पनि मेरो माया लाग्न थालेछ जस्तो लाग्यो। अनि दिन महिना गर्दै हाम्रो माया बढ्दै गयो। अन्तत उसले पनि मलाई साह्रै माया गर्दो रहेछ। ऊ त मेरो पहिलो माया थियो। म त झन् मनले रोजेको मान्छे कहाँ होइन, जति हेरौँ हेरौँ लाग्ने, जति बोलौँ बोलौँ लाग्ने, यति धेरै मायामा परेँ कि सायद यति धेरै माया त संसारमा मैले कसैलाई गरेकै थिइनँ, सायद गर्दिनँ पनि होला। अनि त्यसरी मैले प्रेम प्रस्ताव राखेँ। एक दिन प्रेम प्रस्ताव राख्दाको दिन थियो त्यो। ऊ स्कुलबाट आउँदै थियो, छातीमा गुराँस किताबले च्यापेर है, अनि एउटा हातमा थियो उसको गुराँस। उसले गुराँस हातमा समातेको गुराँस थियो एउटा। मैले त्यही गुराँस देखेको थिएँ। मैले गुराँस खै हामीलाई छैन यसरी सोधेको थिएँ। उसले भने, हजुरको लागि त मैले छातीमा सजाएर ल्याएको छु गुराँस, हजुरको लागि यो गुराँस हो भन्दै उसले छातीबाट गुराँस निकालेर दिए। अनि मैले त्यो गुराँसलाई वर्षौँसम्म मसँगै राखेँ। सुकेर उसको रङ त अर्कै बनेको थियो, रातो त थियो तर पनि त्यति टहकिलो थिएन। मेरो पर्समा वर्षौँसम्म रह्यो त्यो गुराँस। त्यसरी हाम्रो माया बढ्दै गयो। राति रातिसम्म भेट्थ्यौँ, ठुलो ठुलो प्लान बनाएर टाढा टाढा घुम्न जान्थ्यौँ। जब साँझ पर्थ्यो अनि बसेर घन्टौँसम्म कुरा गर्दा गर्दै समय बित्थ्यो। त्यसरी समय त कति बितायौँ कति बितायौँ। सायद त्यो ठाउँ ती आसपासका हरेक ठाउँमा जाँदा अहिले यता हामी बसेका थियौँ, यहाँनिर कुरा गरेका थियौँ, यहाँनिर हाँसेका थियौँ, यहाँनिर झगडा गरेका थियौँ। एक एक ठाउँ मलाई याद हुन्छ। एक दिन बस्दा बस्दै राति बन्यो अनि मलाई डर लाग्छ, मलाई घरसम्म छोडिदेऊ मैले भने। उसले भने अँ होला, अनि मलाई चाहिँ उहाँदेखि छोड्न तपाईँ आउनुहुन्छ? अँ म आउँछु जाऊँ भने। उसले जानेर हाम्रो गाउँ नजिकै पुर्याउने, अनि फेरि उसले डर लाग्छ भनेर म उसको गाउँ नजिकै पुर्याउने। आउँदा जाँदा आउँदा जाँदा आउँदा जाँदा त्यसरी नै बिहान भन्यो क्यारे त्यो दिन त। त्यस्तै माया त कति छ कति उसँग, ती यादहरू त कति छन् कति। अनि त्यसरी हाम्रो माया बढ्यो र बिहे गर्ने समय पुग्यो। अब तिमी पढ, पढाइ सिद्ध्याएर मात्रै बिहे गर्नुपर्छ भने उसले। अनि मैले होइन तिमी पढ, मेरो त पढाइ पनि कमजोर छ, अनि तिम्रो पढाइ सिद्ध्याएर एउटा राम्रो जागिर खाने बन्यो भने बिहे गरौँला नि, भविष्यको चिन्ता पनि लाग्न थाल्यो क्यारे। अनि त्यसो भन्दाखेरि हुन्छ भनेर त्यही निर्णयमा पुग्यौँ। अनि म आफ्नै कामकाजतिर लागेँ। मैले त फेरि त्यति बेला त स्कुल पनि छोडिसकेको थिएँ सायद। अनि ऊ स्कुल जान्थे, पढ्थे, बेला बेलामा भेट्थ्यौँ। अनि त्यस्तै गरी दिन चल्थ्यो। त्यसपछि उसले विदेश जाने प्लान बनाई, नेपालमा राम्रो भविष्य छैन, विदेश जान्छु अनि त्यसपछि आएर बिहे गरौँला। मैले भने विदेश जानु हुँदैन, आफ्नै देशमा केही गरौँ, खाना लाउन पुगिहाल्छ, किन विदेश जानु र? विदेश गयो भने के थाहा, समयले टाढा बनाए जसरी भोलि हामीलाई पनि टाढा बनाउन सक्छ। उसले भने के मेरो मायामा विश्वास छैन र? विश्वास नभएको त मलाई पनि कहाँ हो र? उसको विश्वास त मलाई सायद उसको जति विश्वास त मैले कसैलाई गरेकै थिइनँ, विश्वास त कहाँ नहुनु र। मैले धेरै कन्भिन्स गर्ने कोसिस गरेँ, तर उसले विदेश जाने नै बनाइनिदो। अन्तिम निदो उसको विदेश जाने नै भएपछि ठिक छ विदेश जाऊ न त, अनि त्यसपछि फर्केपछि बिहे गरौँला, सँगै बसौँला, रमाइलो दिनहरू कटाउँला, के छ त। अनि उसले विदेश जानको लागि पासपोर्ट बनाउने, काठमाडौँ जाने निदो गरी। अनि मलाई भने काठमाडौँसम्म हिँड न तिमी पनि, तिम्रो पनि काम छ क्यारे, तिम्रो पनि केही रहरहरू छन् पुरा गर्नु छ, जाऊँ न त काठमाडौँसम्म सँगै। अनि हाम्रो सँगै यात्रा काठमाडौँसम्मको लागि टिकट काट्यौँ र बसमा चढेर काठमाडौँसम्म पुग्यौँ। काठमाडौँमा मेडिकल अनि पासपोर्ट राहदानीको लागि परराष्ट्र अनि त्यसरी म्यान पावर धायौँ। अनि मलेसिया, साउदी, कतार त उसको लागि थियो ठाउँ, तर उसले नजाने, राम्रै देश जाने निर्णय गरी। हुन्छ कोसिस गर। अनि केही दिन म पनि उतै बसेँ र ऊ पनि राम्रै देश जान्छु राम्रै देश जान्छु भनेर घुर्की लाउन थाले। पैसा त म जसो तसो ऋण काटेर जोहो गरौँला नि, ठिक छ जाऊ न त, मैले पनि सहमत दिएँ। अनि राम्रो देशको लागि के के प्रोसेस चल्नुपर्ने भने। त्यसपछि ठिक छ त, तिमीलाई लामो समय लाग्छ, म घर फर्किन्छु नेपाल,
अब नेपालगञ्जतिर हल्का केही काम गर्नु पर्ला, त्यसपछि घरसम्म जान्छु। तिमी केही गर त, नेपालमा बसेर काम छैन भन्छौ क्यारे, फोन गर्दै गरौँला। अनि अन्तत म गाउँ फर्किन थालेँ। अहिले नै तिमी विदेश जाने होइन क्यारे, आएर मेरो अँगालोमा रोही। अनि मैले भने, अहिले नै तिमी विदेश जान लागेको होइन क्यारे, भिजा आउनलाई पनि केही समय लाग्छ, भिजै लागेको छैन, प्रोसेस यताउता चाल, अनि त्यसपछि गाउँ फर्क, भिजा आयो भने फेरि आम्ला नि काठमाडौँसम्म तिमीलाई छोड्न भनेर म गाउँको टिकट काटेँ। अनि उसले बाहिरसम्म मेरो ब्याग पुर्याइदिए। अनि म बसमा चढेर थानकोटदेखि तल झरेँ। मनभरि उसका यादहरू बसिरहेका छन्। अनि ती यादहरू मनमा राखेर म उसँगै बसेको ती कल्पनाहरू सम्झिँदै बसदेखि म गाउँसम्मको यात्रा तय गरेँ र फोन गरेँ। बेला बेलामा ठिक छु, हुँदैछ काम भनेर उसले मलाई बेला बेला सुनाउँथे। म अनि ठिक छ, राम्रो, जसरी हुन्छ त्यसरी गर भनेर म उसलाई भन्थेँ। अनि एक दिन म डोल्पा जाने निर्णय गरेको थिएँ, हल्का काम थियो। अनि खच्चरहरू लगेर म डोल्पा जाँदै थिएँ। बिच बाटोमा फोन आयो र उसले भने, विदेश जानको लागि एउटा राम्रो देश कन्ट्याक्ट भएको छ, कोरिया, तर एकजना साथी जाँदैछ अनि म उसँगै कोरिया जान्छु। तर अनि मैले भने, के तर भन न। तर कोर्ट म्यारिज गरेर जानुपर्ने भयो, अनि कोर्ट म्यारिज गर्यो भने उसँग जान पाउँछु म। अनि उहाँ गइसकेपछि केही समयको लागि हो, त्यसपछि त डिभोर्स गरेर म आफ्नै प्रोसेस चाल्छु अनि त्यसरी जान्छु। मैले भने, ठिक छ, तिमीलाई त्यस्तै ठिक लाग्छ भने जाऊ, मेरो भन्नु केही छैन, सकभर त्यसरी नजाँदा राम्रो, अब आफ्नै विश्वासको साथी हो भने जाऊ, म के भन्नु र। उसले भने, मलाई विश्वास थियो हजुरले मलाई विश्वास गर्नुहुन्छ भनेर। हजुर मेरो सब थोक हो, अन्यथा नठाप्नुहोला, मेरो आफ्नै साथी हो, त्यस्तो अन्यथा नसम्झिनु। यसरी नै म कोरिया पुगेँ भने भोलि तपाईँका ठुला सपनाहरू पनि पुरा गर्नु छ, तपाईँको रहर पनि पुरा गर्नु छ, म कोरिया जान्छु। अनि त्यसपछि केही समय हो, त्यसपछि त म हजुरलाई पनि उतै बोलाइहाल्छु नि, त्यसपछि त हाम्रो जिन्दगीको पनि सुनौलो दिन सुरुवात हुन्छ। अनि मैले पनि मनमा नै सोचेँ क्यारे, आहा भने जस्तै भइदियो भने त कति राम्रो हुन्थ्यो होला कि। अनि भने उसलाई, जाऊ ठिक छ, त्यसरी हुन्छ भने तिम्रो र मेरो लागि दुइटैको लागि राम्रै हो। उसलाई पनि पैसा रहेनछ, जानको लागि पैसाको समस्या रहेछ, उसलाई पनि सजिलो, ठिकै छ जाऊ त्यसरी नै। जब उसले त्यसरी नै भिजा लगाए क्यारे, उनीहरूले के के गरेर प्रोसेस चलाए, लगभग 2-4 महिना जति उनीहरू काठमाडौँतिर बसे। अनि फर्कियो गाउँमा। गाउँमा फर्केकै दिनमा उसलाई सदरमुकामसम्म पुगे ल्याउनको लागि। अनि उसले हातमा गुलाब समातेकै थिए, मैले पनि फुल लगेको थिएँ उसलाई स्वागत गर्नको लागि। अनि बेसरी अँगालो हाल्यौँ एकअर्कालाई। अनि ऊ फर्के, म सँगै सँगै आयौँ घरसम्म। अनि पहिले जसरी भेट्ने। अनि मलाई त मनमा नै उसको बिछोड हुने, ऊ टाढा जाने कुराले पिरोल्दै थियो। विदेश जाने दिन उसको 1 2 1 2 गर्दै दिन हरेक छोटो बन्दैछ, ऊ मबाट टाढा हुँदैछ। मलाई त उसको अँगालोको आदत पनि बनिसकेको थियो हरेक दिन। जब त्यसरी नै चल्दै गयो अनि उसले विदेश जाने नै निर्णय गरी। अन्तत उनीहरूको भिजा आयो। जब भिजा आयो, अब 12 गतेको फ्लाइट छ भन्ने कुरा भयो। आज 3 गते भइसक्यो, 12 गतेको फ्लाइट छ, अब काठमाडौँ जानुपर्छ, अलिअलि केही कुराहरू पनि मिलाउनु पर्छ, कागजहरू, जाऊँ न त। अनि गयौँ।
कागजपत्र मिलाएर केही गर्नुपर्छ भनेको कारणले अलि केही दिन छिटै गयौँ र काठमाडौँमा उसँगै विदेश जाने भनेको साथी पनि त्यही एउटै रुममा बस्यौँ, हामी तिनजना बस्यौँ। अनि उसँग पनि मेरो राम्रो परिचय भयो। उसको नाम रबिन थियो क्यारे। रबिन साँच्ची राम्रो थियो, हेर्दा पनि खाइ लाग्दो, मान्छे पनि एकदम खुल्ला बोल्ने, हाँस्ने, एकदम मान्छेलाई नजिक बन्न खासै टाइमै नलाग्ने खालको रहेछ। मलाई पनि असाध्यै मन पर्यो रबिन। हामी त अन्तत साथी बनिहाल्यौँ। अनि त्यसरी घुम्न कहिले स्वयम्भू, कहिले पशुपति अनि कहिले उता चिडियाखानातिर, त्यसरी 2-4 दिन रमाइलो गऱ्यौँ। काठमाडौँमा एउटै रुममा बस्यौँ, सँगै खायौँ। अनि त्यसपछि 11 गते भयो, भोलि उनीहरूको फ्लाइट, आज अन्तिम दिन फिल्म हेर्न जाऊँ न। अनि गएर हामीले कुन फिल्म हेर्ने रबिनले सोध्यो, कुन फिल्म हेर्ने नि रबिनले सोद्धाखेरि मैले भने मायाको केही इच्छा छ, उनीलाई सोधौँ न, जे भन्छन् त्यही हेरौँला नि त। अनि उनीले भनिन् नाइ नभन्नु ल 5 हेरौँ न, नाइ नभन्नु ल 5 कस्तो राम्रो छ। अनि गयौँ नाइ नभन्नु ल 5 विकास राज आचार्यको पाँचौँ फिल्म, नाइ नभन्नु ल 5 फिल्म। फिल्म त धेरै बनाउनु भएको थियो उहाँले, तर त्यो नाइ नभन्नुको सिरियलमा पाँचौँ थियो। अनि गयौँ, फिल्म हेऱ्यौँ, कतै कतै रुवायो, कतै हँसायो, आनन्दै बनायो। त्यसरी रुम फर्क्यौँ। अनि 1 केजी मासु किन्यो क्यारे रबिनले, अनि लगेर मायाले बनाई अनि खायौँ। मैले र मायाले एउटै थालीमा खायौँ, रबिनले अलग्गै थालीमा खायो। अनि त्यसपछि उनीहरूको जाने दिन पुग्यो नि। अब बिहानै सुटकेसहरू लगाएर सामानहरू प्याक गरेर उनीहरू हिँड्ने बेला भयो। ट्याक्सी बुक गऱ्यौँ अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिर्यौँ। उनीहरू जान थाल्यो। अगाडि एक दुईवटा फोटो हान्यौँ। रबिनले मायाको मेरो फोटो हानिदियो। मायाको आँखामा साँच्चीकै आँसु झरेको थियो। मेरो पनि त कहाँ रोकिएको थियो र। बेसरी अँगालो हाल्यौँ। मलाई त पासपोर्ट च्यातेरै उनीहरूलाई यतै राखौँ जस्तो लाग्यो। नजाऊ भनेर खुट्टा समातेर तान्न मन लाग्यो, तर मैले त्यो केही गर्न सक्दैन थिएँ। मनमा नै सोचेँ मात्रै। अन्तत उनीहरू विदेशको लागि प्लेन उड्यो, नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्स। अनि म त्यो प्लेनलाई दूरसम्म जान्जेल निहालेर हेरेँ। मन भारी बनाएर कोठामा फर्केँ क्यारे। कोठामा फर्किँदा सँगै खाएको थाली, त्यो थाली हेरेँ, रबिन बसेको कुर्ची हेरेँ। रबिनसँग पनि हल्का मनको नाता जोडिसकेको थियो। माया बसेको, माया सुतेको सिरानीहरू अँगालो हालेँ। अन्त त एक्लै भएको फिल भयो। मायासँग हाँसेको बोलेको, माया जिस्किएको। अनि त्यही नाइ नभन्नु ल 5 फिल्म, त्यही सिट बुक गरेँ र फेरि अर्कोचोटि दोहोऱ्याएर हेरेँ अर्को दिन। त्यो दिन त मैले फिल्म हेरेको कुनै आभासै आएन। कसरी फिल्म चल्यो, कसरी अन्त्य भयो थाहै भएन। एकजना दाइले भाइ फिल्म सिद्धिसक्यो, जाने होइन झसङ्गै भने। म त उसकै यादमा पो रहेछु। अनि त्यो फिल्म सिद्धिसकेपछि ऊ दाइ र म बाहिर निस्क्यौँ। अनि उता छेउमा गएर मिरिन्डा चिसो निकालेर खायौँ। ऊ जुम्लाको दाजु रहेछ, उसँग हल्का बोलेँ, गफसफ गरेँ, के भएको छ भाइ? अनि उसले भन्यो होइन त्यस्तो केही होइन, मेरो साथी विदेश गएको थियो, हल्का मन दुखेको मात्रै। र म उसको फोनको प्रतीक्षामा बसिरहेँ। रबिन र उनीहरू फाइनली कोरिया सेफ ल्यान्ड भयो भनेर केही समयपछि फोन गर्यो। अनि यो 14 गतेको कुरा थियो। उनीहरूले फोन गर्यो, फोन गरिसकेपछि सन्चै सबै ठिकै, रुम सोम यताउता मिलायौँ भनेर भिडियो कलमा रुमहरू देखायो, बस्ने रुम देखायो, खाने यताउता सबै रुम देखायो। अनि मैले मायालाई भने, माया नबिर्स है, फोन गर्दै राख, म पनि अब गाउँ फर्किनु पर्ला। ल ल हुन्छ, पिर नगर्नु, सबै राम्रो छ, ठिक छ भन्यो मायाले। मलाई पनि ठिकै होला जस्तो लाग्यो। त्यसपछि फोन राखेँ मायाले। अनि ती दाजुले कहाँ बस्छौ तिमी यहाँ? मैले भने खासै टाढा होइन दाजु, म उता बालाजुतिरै बस्छु। मायाले लगेको रुम छ, 5-6 महिना पहिले बसेको। माया खाना बस्नलाई सबै व्यवस्था छ, ग्यास चुल्हा सबै बेडहरू राम्रै छ, त्यही बस्छु। अनि ऊ दाजुले भन्यो, अब के गर्छौ त, गाउँ फर्किन्छौ? अँ दाजु, अब गाउँ फर्किनु पर्यो, खच्चड त बेचिसकेँ, अब गाउँमा केही गर्नु पर्ला। अनि ऊ दाजुले भन्यो, तिमी गाउँ जानुभन्दा यतै केही गर न, मलाई पनि साथी चाहिएको छ, तिम्रो आनी बानी हेर्दा मलाई राम्रै लाग्यो। अनि मैले ऊ दाजुलाई रुममा ल्याएँ। रुममा ल्याएँ अनि रुममा बस्यौँ। यतै बसौँ दाजु, 2-4 दिन बस्यौँ। ऊ दाजु दोहोरी साँझमा काम गर्दो रहेछ, मलाई पनि दोहोरी साँझमा काम गर्न लगायो। अनि मेरो सपना पनि त्यस्तै, मेरो सपनासँग मेल खाने भएकोले म पनि के थाहा मेरो सपना पुरा हुन्छ कि। अनि त्यसरी नै म पनि त्यही दोहोरी साँझमा काम गर्ने सोच बनाएँ के अरे। बेला बेलामा मायाको फोन आउँथ्यो। अनि त्यसपछि फोन गर्थ्यौँ, घन्टौँसम्म फोन गर्थ्यौँ। अनि म त्यही दोहोरी साँझमा काम गर्न थालेँ। म पनि यतै छु, काम गर्दैछु भन्दा माया पनि खुसी बन्थिस्। चिन्ता नगर बुढो, तिमीलाई म छिट्टै कोरिया ल्याउँछु। त्यसपछि हाम्रो सन्तान, हाम्रो सपना, हरेक कुरा कति छ कति रहर मनमा। मनमा नै हामी त कहाँ पुग्थ्यौँ कहाँ पुग्थ्यौँ, हामी त कति खुसी। टाढा भएर के भयो त, सँगै हुने दिन आइहाल्छ नि, यस्तै गफ गर्थ्यौँ। अन्तत दोहोरी साँझमा काम गर्दा गर्दै मलाई त्यतै बस्न खाना पुग्ने पैसा म पनि कमाउन थालेँ ती दाजुसँग। अनि ती दाजु अर्को अर्को ठाउँहरू काम हेर्न थाले। अब हामीले एक ठाउँ मात्र होइन, समय मिलाएर धेरै ठाउँमा काम गर्नुपर्छ भाइ, भोलि केही गर्नु छ यही सहरमा। अनि हुन्छ दाजु, खोज्नु, म पनि तपाईँसँगै काम गर्छु नि दाजु, तपाईँले काम भेट्नुभयो भने दुई भाइसँगै गरौँला। त्यसरी मनकै नाता बस्यो ती दाजुसँग। अनि जब एक दिन हामी ठमेलदेखि रतन पार्क जाने भनेर पैदल हिँड्दै थियौँ, एक्कासी ती दाजुलाई एउटा कारले ठक्कर दियो। अन्तत ती दाजुलाई घुमाउन पुगेँ मैले र ती दाजुलाई तिनको आफन्तहरू कोही पनि पत्ता लागेन। जुम्लाको भन्ने त सुनेको थिएँ, तर केही पत्ता नलागेपछि पुलिसले आएर मलाई नै समात्यो अनि मलाई नै जेल हाल्यो। रातिको समयले गर्दाखेरि ठक्कर दिने गाडी त भागिसकेको थियो। मैले गाडीले हानेको भन्दा पनि पत्याएन र त म त्यही केसमा जेलमा मेरो 10 वर्ष जेलमा बित्यो। 10 वर्ष जेलमा बिताइसकेपछि जेलबाट बाहिर आउँदा त म आँखाहरू नै मेरो उज्यालो त देख्नै छोडेछ। मेरो जिन्दगी त सबै सपनाहरू टुटिसकेका थिए र पनि मायाको लागि कसैले नबुझे पनि मायाले त बुझ्छ होला नि मलाई। बाहिर आउन बित्तिकै अब मायालाई कसरी कन्ट्याक्ट गर्ने, कहाँ छ माया, के गर्दैछ माया, कस्तो भयो होला माया। मलाई उसको साह्रै याद आयो र म उसको कहाँ छ भनेर ऊ भएको ठाउँ पत्ता लगाउने कोसिसमा लागेँ। घर त मलाई फर्किन मनै लागेन, किनकि मलाई घरदेखि बहिष्कार भइसकेको थियो। म एक हत्यारा बनिसकेको थिएँ। मलाई मेरो गाउँ कसैले स्वीकार्ने अवस्थामा थिइनँ म। मलाई कसैले नबुझे पनि मेरो मामुले बुझ्नु भएको थियो र मायाले पनि बुझ्छ भन्ने लागेको थियो। जब म जेलबाट बाहिर आएँ, कहाँ बाँच्ने कहाँ खाने केही ठेगान पनि थिएन। र त्यही जेलबाट छुट्दा त्यही जेलले दिएको केही पैसा थियो अनि त्यही पैसा लगेर म कोठा खोज्न थालेँ। मैले जोरभरमा कोठा अनि मैले बाहिर निस्केर कोठा खोज्न थालेँ। अनि मैले जोरपाटीमा कोठा लगेँ र एक दुई दिन त्यतै बिताएँ। एउटा मोबाइल लगेँ अनि एउटा सिम कार्ड निकालेँ र ती चिनेको कोही पनि छैन। अनि हत्तपत्त मैले फेसबुक पनि पुरानो आइडी त मैले भुलिसकेको रहेछु। मलाई थाहै थिएन कि पुरानो आइडी मैले लगइन गर्न सक्छु भन्ने, साँच्चीकै थाहा भएन। सर्च गर्दा देखायो, देखाउन त, तर आइडी हाल्नलाई मैले पासवर्ड भुलिसकेको कारणले मैले नयाँ आइडी खोलेँ। अनि त्यसमा मैले मायाको नाम सर्च गरेँ। माया त ठाउँदेखि त पहिले नै त्यति दूर भइसकेकी थिए, मनदेखि पनि धेरै दूर पुगिसकेछ। नाम सर्च गर्दा मायाको फोटो फेरि आयो, एउटा सानो र अर्को अलि ठुलो बच्चा, उसको छेउमा सानो बच्चालाई काँधमा बोकेको, हातले समातेको, ठुलो बच्चा उभिरहेको, अनि त्यही रबिन साथमा उसका हात समातेको वालपेपर, अन्तत भन्दा प्रोफाइल फोटो नै रहेछ। अनि हेरेँ, मैले सोचेँ पक्कै पनि अरू कसैको होला, मायाको दिदीको बहिनीको, किन मैले मन दुखाउनु र, माया त मेरो बाहेक अरू कसैको कल्पना पनि गर्न सक्दिनँ, माया त मलाई बाहेक अरू कसैलाई चाहन पनि चाहन्न। अनि मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। मेरो एउटा लामो दारी, लामो कपाल हप्पै परेको फोटो थियो। उसले त कसरी चिन्नु र, एक्सेप्ट नै गरिन। दिन हप्ता बित्यो, एक्सेप्ट नै गरिन। मैले त अरू चिनेको त कोही पनि छैन, कसँग बोल्नु र। त्यसरी अब उसको प्रोफाइलको फोटोहरू म हेर्दै एक एक हेर्दै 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 गएँ। साँच्ची मुटु त मेरो पल्टी जस्तै भयो। एक्कासी धड्कन रोकियो, सास साँघुरिएर आयो। रबिनले उसले त त्यही गएको एक महिनामै बिहे गरिसकेका रहेछन्। बिहेको तस्बिर त्यही गएको एक महिनामै पोस्ट गरिसकेका रहेछन्। सायद म जेल गएँ भन्ने कुरो थाहा पाएँ होला, या त उनीहरूको के भयो खै मलाई त थाहा भएन। अनि मैले मन साँघुरो बनाएँ, बाँच्ने रहर नै मरेर आयो। अनि मलाई मामुको साह्रै याद आयो र मेरो मामुको लागि मैले बाँच्नै चाहेँ, मर्न चाहिनँ। अन्तत फेरि मैले एक दिन दुई दिन एक दिन दुई दिन गर्दै त्यसरी नै दिनहरू कट्दै गयो। अनि बेला बेला गर्दै मसँग भएको पैसा सकियो र अब मैले पनि केही काम खोज्नुपर्छ भन्ने मनमा लाग्यो। अनि मैले काम खोज्न थालेँ र त्यही इट्टाभट्टी भक्तपुरमा इट्टा बनाउने, इट्टा बोक्ने काम गर्न थालेँ र इट्टा बोक्थेँ, इट्टा बनाउँथेँ दिनभरि। त्यही आएको पैसाले खानेकुराहरू किनेर रुममा जान्थेँ, खान्थेँ। अनि त्यसरी नै गाडी पनि सिकेँ मैले। त्यही इट्टाहरू सामान लोड अनलोड गर्ने, एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने, अर्डर सप्लायरहरू अर्डरमा सप्लाई गर्ने त्यस्तै कामहरू पाएँ, गर्न थालेँ। त्यसरी गर्दा गर्दै त्यही इट्टा भट्टीमा काम गर्दा गर्दै केही समय मेरो त्यही भट्टीमै बिताएँ। त्यसपछि अब आफ्नो जिन्दगीको लागि पनि केही सोच्नुपर्छ। अब केही नगरे पनि बाँच्नको लागि एउटा सहारा खोज्नुपर्छ। अब मैले पनि केही न केही एउटा जिउने आधार बनाउनु पर्छ। मैले एउटा जिउने आधार बनाउने कोसिसमा निरन्तर ड्राइभिङ लाइसेन्स लगेँ र ड्राइभर बन्ने मेरो काम त्यही बनाउँछु भन्ने सोच भयो र त मैले ड्राइभर बन्न थालेँ। काठमाडौँदेखि जोमसोमसम्म टुरिस्टहरूलाई लग्थेँ र गाइड काम पनि गर्थेँ। गाडी साउ पनि मेरो मिल्ने साथी नै थियो, एकदम मिल्ने। त्यसरी नै मेरो दिनचर्या चल्न थाल्यो। गाडीमा यात्रा, टुरिस्टहरू घुमाउने, त्यसरी नै मेरो हरेक साँझ बिहानहरू त्यस्तै गरी मेरो दिनहरू चल्न थाल्यो। जिन्दगीले एउटा लय लग्यो क्यारे। अनि त्यस्तै चल्दै थियो, चल्दै थियो जिन्दगी। त्यही टुरिस्टहरूलाई घुमाउँदा घुमाउँदै एक दिन अचानक मेरो अगाडि मायालाई देखेँ। जब मैले मायालाई देखेँ, गाडीको ब्रेक लाएँ र उसलाई हेरेको हेरेँ एकहोरो बने। मैले दारी पनि काटेको थिइनँ र केशहरू पनि। उसले मलाई चिन्नै सकेन क्यारे। त्यति लामो दारी, एउटा बाबा जस्तै भेष भएको मान्छे, को हो त यो? उसले चिन्नै सकिन र गाडी त रोकेरै छाडे। अनि आएर गाडीको पछाडिको ढोका खोली र गाडीभित्र पसी। मलाई त उस्तै लाग्न थालेको थियो, मलाई त उसको वास्तै लाग्न छाडेको थियो, मलाई त उसको मतलबै लाग्न छोडेको थियो। अझ भन्दा त मैले बिर्सिसकेको थिएँ भन्दा पनि फरक नपर्ला, तर उसले बिर्सेकी रहेनछ, साँच्ची उसले बिर्सेकी रहेनछ। आज पनि उस्तै माया, हेर्दाखेरि त्यही चञ्चल आँखा, त्यही जस्तोको त्यस्तै देखेँ। सायद मेरो मनमा नबिर्सिने गरी गडिसकेकी थियो होला, त्यसैले त मैले त्यस्तो देखेँ उसलाई। जब ऊ बोल्न थाले, कहाँ जाने हो हजुर, कहाँसम्म हो मलाई लगिदिनु, म जोमसोमसम्म जाँदैछु, तिमी कहाँ जाने हो र, मलाई पनि जोमसोमसम्म लगिदिनु। अनि मैले भने, होइन म जोमसोम जाँदिनँ, म त कागबेनी मात्रै हो। अनि उसले भने, म पनि कागबेनी हो। अनि मैले भने, मुक्तिनाथमा जाने हो। अनि उसले भने, म पनि मुक्तिनाथमै जाने हो। मैले पागल जस्तो कहाँ कहाँ कहाँको कुरा गरेँ, तर उसले म जहाँ भने त्यहीँ जान खोजी। मैले फेरि सिरियस भएर भने, साँच्ची भन, तिमी कहाँ जाने हो? अनि उसले भने, मलाई थाहा छैन म कहाँ जाँदैछु, तर कहाँ जान्छु, के गर्छु मलाई थाहा छैन। म मेरो साथीको खोजीमा छु, के थाहा हजुर जाने ठाउँतिर म मेरो साथीलाई भेट्छु कि? मैले भने, को हो तिम्रो साथी, कस्तो छ तिम्रो साथी, कुन हो तिम्रो साथी, सुनाउन मिल्छ भने तिम्रो केही स्टोरी सुनाऊ। अनि उसले भने, मेरो साथी आभास हो, उसको नाम आभास हो। आभास यस्तो थियो, उसको त कुरै छोडौँ, मनको कति राम्रो थियो, उसको व्यवहार कति राम्रो थियो, म प्रतिको विश्वास कति राम्रो थियो। म ती साथीलाई खोज्दैछु अहिले। साँच्चीकै भन्यो भने ऊ मेरो माया हो, ऊ मेरो प्रेम हो, ऊ मेरो सर्वस्व हो। म उसैलाई खोजिरहेको छु विगत केही वर्षदेखि। साँच्ची सुनाउन, मैले भने, सुनाउन सुनाऊ, तिम्रो के हो कहानी, पुरै सुनाऊ, के थाहा तिम्रो साथी म खोज्दिन पनि सक्छु। यदि खोजिदिनुहुन्छ भने म सुनाउँछु मेरो
प्रेम कथा सुनाउन सुनाऊ भन्न थाली उसले, सुनाउन थाली। हाम्रो माया त यति चोखो, यति पवित्र थियो। म आफ्नो जिद्दीले गर्दा मैले त्यो माया गुमाउन पुगेँ। मेरो जिद्दी मन, यही जिद्दी मनले गर्दाखेरि म अहिले यो अवस्थामा छु। आभास एकदम सोझो अनि सिम्पल मान्छे थियो। ऊ मलाई असाध्यै मन पर्थ्यो। उसले त मलाई माया गर्थ्यो, साँच्चै माया गर्थ्यो। हामी वर्षौँ पहिले भेटेका थियौँ। जब उसले मलाई पुलमा भेट्दा छट्के हेरेर समयसम्म हेरिरहन्थ्यो, म पनि उसलाई नहेरे झैँ गरी हेरिरहन्थेँ। माथि ढोकाबाट झ्यालबाट लुकेर हेर्थेँ। म स्कुल जाँदा ऊ मलाई पनि नदेखे झैँ गरी हेरिरहन्थ्यो। अनि एक दिन उसले प्रेम प्रस्ताव राख्यो, मैले पनि स्वीकार गरेँ। त्यसरी हाम्रो माया झङ्गिँदै गयो। रात दिन हरेक समय नभेटे त उसको यादले मलाई पनि सताउन थाल्थ्यो। उसको त्यसरी नै मेरो आदत नै बन्यो। उसँग मेरो दिनचर्यामा भेट गर्नु, हरेक दिन भेट गर्नु, उसँगै बस्नु, हाँस्नु, बोल्नु, जिद्दी गर्नु, उसलाई सताउनु मेरो त बानी नै बनिसक्यो। त्यसरी भविष्यको चिन्ता पनि लाग्न थाल्यो। अनि हाम्रो बिहे गर्ने सम्म कुरो भइसकेको थियो। र त मैले भने अहिले हतार गर्नु हुँदैन, किनकि म पनि सानै छु, तिमी पनि सानै छौ। केही भविष्यको बाटो अनि केही भविष्यको लागि केही जुटाउँ, त्यसपछि बिहे गरौँला भनेर मैले नै भनेकी थिएँ। उसले त मलाई भन्थ्यो, भविष्य त आउँदै गर्छ, बनाउँदै गरौँला, भविष्यको चिन्तालाई लगेर किन दूरी बढाउनु र। तर मेरो जिद्दीले कहाँ मान्थ्यो र, मैले मानिनँ। मैले नमानेको पनि आखिर हाम्रै लागि त थियो नि। अनि पछि मैले भने म विदेश जान्छु। अनि उसले पनि मलाई इन्कार गर्न सकेन क्यारे। सम्झाउने कोसिस त धेरै गर्यो, तर मेरो जिद्दीको अगाडि उसको कहिले पनि केही लागेन। र त मलाई विदेश पठाउने निर्णय गर्यो। केही पैसा ऋण लग्यो, केही साथीसँग माग्यो, केही आफूले मेहनत गर्यो अनि खच्चरहरू पनि बेच्यो र त्यही पैसाले मलाई विदेश पठायो। म कोरिया पुगेँ रबिन भन्नेसँग। रबिन भन्ने एउटा जुम्लाको साथी, उसको पनि साथी बनेको थियो पछि। मेरो त पहिले नै साथी थियो। म उसैसँग विदेश पुगेँ। जब कोरिया पुगेँ हामी सँगै बस्न थाल्यौँ, रबिन र म। आज आज भोलि भोलि गर्दै मलाई रबिनको आनी बानी पनि मन पर्न थाल्यो। मैले आवाजसँग त कुरा गर्थेँ बेला बेलामा। ऊ अलि निराश र स्याड देखिन्थ्यो, अलि अर्कै अर्कै देखिन्थ्यो उसको फेस पनि। भन्न त भन्थ्यो नि आवाजले मलाई, मेरो पिर नल्याऊ, तिमी ख्याल गर, बाहिर छौ, म त नेपालमै छु नि, तिमी आफ्नो केयर गर्नु, बेलामा खानु, बेलामा सुत्नु, धेरै मोबाइल नहेर्नु, तिमी त धेरै मोबाइल हेर्छौ। मेरो बानी नै थियो के। अनि फेरि मस्किँदै भन्छे, आभास, तिमीलाई पाउनु त मेरो सौभाग्य हो, तिमी जस्तो जीवनसाथी बनाउन पाउनु मेरो अहोभाग्य हो। अब म छिट्टै फर्किन्छु, त्यसपछि तिमीलाई पनि साथमा लिएर आउने गरी। जब हामी दुवै कोरियामा हुन्छौँ हाम्रो लाइफ कति सुन्दर बन्छ। तिमी पिर नगर, म छिट्टै बन्दोबस्त गर्छु हावाको, केही दिनमा हामी डिभोर्स गर्छौँ अनि त्यसपछि म आफ्नै रुम लगेर बस्छु अनि सबै यताउता वातावरण आफ्नै मिलाउँछु भनेर मैले उसलाई भनेको थिएँ। आवाजले मैले जसो जसो भने ऊ त्यसै त्यसै हुँदै गयो, मान्दै गयो। उसले पनि मलाई सुनाएको थियो, दोहोरी साँचोमा काम गर्दैछु आजभोलि। त्यसपछि के भयो?
त्यसपछि मैले आभासलाई कैयौँ पटक फोन गरेँ, उसको मोबाइल एक्कासी स्विच अफ बन्यो। कतिचोटि फोन गरेँ दिनदिनै उसले मेरो फोन नै उठाएन। सायद त्यही दोहोरी साँझमा कसैसँग माया बस्यो होला उसको। अनि मैले हरेक दिन उसको म्यासेजको पर्खाइमा बस्न थालेँ। मेरो त आँसुको तालमा बित्न थाल्यो जिन्दगी, आभासलाई सम्झिँदा सम्झिँदा। तर आभासको कहिले पनि फोनै आएन, न त एसएमएस नै आयो। आभास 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 भन्दै मेरो एक महिना कट्यो र रबिनले भन्यो, सायद आभासले तिमीलाई भुल्यो होला, भुल्ने निष्ठुरीको यादमा कति कमजोर बनाउँछु आफूलाई। रबिनले मलाई साह्रै केयर गर्न थाल्यो। खाँदा बस्दा उठ्दा हरेक कुरामा म कमजोर बनिसकेको थिएँ। म त बिस्तारामा उठ्न बस्न नसक्ने समान स्थितिमा पुगेको थिएँ। आभाससँगको दूरीको पीडा र आभासले फोन गर्नै छोडेको पीडाले। अनि म केही समय औषधि लाग्न थालेँ। त्यसपछि आभासले मलाई गर्ने हरेक व्यवहार मलाई मन पर्न थाल्यो र आभासले एक दिन भन्यो, Maya, I love you, I love you Maya. हाम्रो कोर्ट म्यारेज भए पनि भएकै छ, म तिमीलाई साँच्ची मन पराउँछु। त्यो आभास अरू केटीसँग लागिसक्यो, होइन भने तिमीलाई फोन गर्दैन थियो। अब हामी साँच्चीकै बिहे गर्नुपर्छ, त्यो आभासलाई देखाउन भए पनि हामीले बिहे गर्नुपर्छ। यसरी दिनदिनै रबिनले भन्दाखेरि मलाई पनि कता कता रबिनको आनी बानी, रबिनको स्वभाव मन पर्न थाल्यो। अनि मैले त रबिनसँग बिहे गर्ने निधो गरेँ। आभासको याद त मनभरि थियो, तर मैले रबिनसँग बिहे गरेको फोटो पोस्ट पनि गरेँ, तर त्यसमा कुनै रेस्पोन्स आएन। कुनै रेस्पोन्स नआएपछि लाग्यो मलाई आभासले त अर्कै आइडी खोल्यो होला, अर्कै आफ्नै दुनियाँमा रमाउँदैछ होला। त्यसरी हाम्रो रबिनसँग बस्दा बस्दै 2-3 वर्ष बित्यो र हाम्रो एउटा छोरा र एउटा छोरी बन्यो। अनि त्यसपछि मलाई आभासको यादले सताउन छोडेन। बेला बेलामा आभास कहाँ गयो, आभास कहाँ गयो त्यस्तो भइरह्यो। जब मैले आभासको कुरा गर्थेँ रबिन झर्किन्थ्यो मसँग, अनि रबिन ठुलो ठुलो स्वरमा कराउँथ्यो, रक्सी पनि विपत्तै खान्थ्यो रबिनले। अनि जब सन्तान जन्मिसकेपछि रबिनले अनेक बहाना बनाउन थाल्यो। कहिले हप्ता दिन त कहिले महिना दिन बाहिरै बिताउन थाल्यो रबिनले। आउने झगडा गर्ने, कतिचोटि हातपात हाल्ने, यसरी कुट्ने, त्यस्तो गर्न थाल्यो रबिनले मलाई। सायद म मन पर्न छोडेछु क्यारे मलाई भने आभासको मायाले सताइरह्यो। रबिन भने दिनदिनै रक्सी, चुरोट, ड्रग्स, ब्राउन सुगरहरू यी कुलतहरूमा लागिसकेको मान्छे। मलाई त के थाहा, रबिनलाई मैले सुधार्न सकिनँ। रबिनले पनि पहिले माया नगरेको त कहाँ हो र, मलाई माया गरेकै थियो नि, धेरै माया गर्थ्यो। कतिचोटि रबिनले मलाई बिस्ताराबाट उठाउने, बोक्ने, टोइलेटसम्म लग्ने काम गरेको छ। रबिनसँग माया नभएको त कहाँ हो र। तर रबिनको भन्दा आभासको हजारौँ गुणा धेरै माया छ मसँग, हजारौँ गुणा उसले दिएका यादहरू छन् मसँग। त्यसैले रबिनले मलाई डिभोर्स दिने निर्णय गर्यो। त मलाई चाहिँदैन, मेरो अर्कै केटीसँग माया बसेको छ, घरमा पनि मेरो छोरा छ, तभन्दा अगाडि मेरो बुढी छ। त्यसरी भन्न थालिसकेपछि उसको बुढीले फोन गर्न थाल्यो। मैले पनि धरती भाँसिए जस्तै, आकाश चितोरिए जस्तै महसुस गर्न थालेँ। उसले आफ्नो बुढीलाई नै कोरिया बोलाउने प्लान गर्यो।
र हामीले डिभोर्स गर्ने निर्णय गऱ्यौँ। अन्तत डिभोर्स भएरै छाड्यो। अनि ती छोराहरू छोरीहरू उसको परिवार सबैसँगै छ अहिले। रबिन कोरियामै छ। म आभासलाई खोज्न आएको 4-5 वर्ष भइसक्यो। अहिले पनि म आभासलाई खोजिरहेको छु। गाउँमा पनि छैन रे। उसको मम्मीले पनि कुरिरहेको छ, आभास कहिले आउँछ, आभास कहिले आउँछ। म पनि त्यही आभासलाई खोज्दै हिँड्न थालेको अहिले 2 वर्ष भइसक्यो। के थाहा हिँड्दा हिँड्दै बाटोमा भेटिन्छ कि आभास। त्यसरी म भौतारिएर खोजिरहेकी छु आभासलाई। सायद अब आभासले मलाई माफ त गर्दैन होला, तर आभास मेरो मनको हरेक कुनामा छ, मेरो जीवनको रङ्ग तरङ्गमा छ आभास। म आभासलाई कहिले पनि बिर्सिन सक्दिनँ। आभाससँग मैले जिन्दगी नकटाए पनि म आभासको यादहरूसँग जिन्दगी कटाउँछु। मलाई आभास भए पुग्छ। म आभासको दासी भएर जिन्दगी बिताउन चाहन्छु। त्यसैले म अहिले आभासलाई खोजिरहेको छु। हजुर जाने ठाउँहरूमा के त आभास कतै भेटिन सक्छ? म आभाससँग भेट्न चाहन्छु। मैले भने, के आभासलाई देख्यौ भने तिमीले चिन्छौ? उसले भने, किन नचिन्नु, आभास त मेरो मुटुमा छ, मेरो धड्कनमा छ, मेरो मन मस्तिष्कमा छ आभास। आभासको हावाले छोयो भने चिन्छु म आभासलाई। अनि त्यो आभास त म नै थिएँ। मैले भने, साँच्चीकै मनदेखि चिन्छौ कि मसँग भनेको मात्रै हो? के तिमीलाई रबिनको ती टर्चर सहन नसकेर आभासको सहारा खोज्न आइपुग्यौ? साँच्चीकै भन। उसले ती कुरा गर्दा मैले आँखाबाट आँसु खसालिसकेकी थिएँ र उसले भने, आभास, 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 आभासभन्दा मेरो जिन्दगीमा कोही माथि हुन सक्दैन। आभास त मेरो मनले रोजेको मान्छे हो। म उसको साथी बनेर जिन्दगी कटाउन चाहन्छु। अब यस्तो साथी बनाउँछु कि आभासलाई सायद आभासभन्दा अर्को मित्रताको कुनै सम्बन्ध हुँदैन मेरो जीवनमा। अब म त्यही आभासलाई खोज्दैछु। अनि मैले भने, यदि आभास तिम्रो छेउमा आयो भने के गर्छौ? एक्कासी आभास तिम्रो छेउमा आयो भने के गर्छौ? मायाले भने, म अँगालो हाल्छु, झम्टेर रुन्छु उसलाई। अब उसको खुट्टा समातेर माफी माग्छु। म उसलाई मनाउँछु, जसरी भए पनि सताउँछु, म रोएर भगाउँछु उसलाई। अब त स्वीकार गर्छ होला नि आभासले मलाई यति गरेपछि। मैले भने, अह, तिमीलाई अब आभासले कहिले पनि स्वीकार गर्दैन, किनकि तिमी अब आभासको मनमा मरिसकेको मान्छे हौ। तिमीले आभासलाई माया कहिले पनि गरेकी थिएनौ। आभासको स्वार्थसँग खेलेकी थियौ, आभासको मनसँग खेलेकी थियौ। उसले त्यति बेला मायाले भने, होइन, आभास मेरो जिन्दगीको हिरो हो। आभास मेरो भूत भविष्य वर्तमान हो। आभास मेरो साथमा नभएर के भयो त? म आभासको सँगै जिन्दगी बिताउने हो। म आभाससँगै जिन्दगी बिताउने हो। उसको साथमा नभए पनि उसको यादमा जिन्दगी बिताउने हो। मसँग मैले उसका यादहरू बाँचिरहेका छन्। अब म आकाश या धरती जहाँसुकै रहूँ, मलाई आभासको याद नै काफी छ जिन्दगी कटाउनलाई। यस जन्ममा मैले पाप त गरिसकेको छु। मैले आभासलाई पनि बुझ्नुपर्ने, किन टाढा भयो, किन दूरी बढायो, के थाहा के भयो, त्यसको लागि मैले सोच्न सकिनँ। म अब आभासलाई जसरी भए नि मनाएरै छाड्छु, होइन भने म आभासको छेउमा म मर्दा त उसले मलाई स्वीकार गर्छ होला नि।
म आभासको काखमा मर्नको लागि राजी छु। अनि मैले भने, यदि आभासले स्वीकार गर्यो भने फेरि धोका त दिन्नौ नि? अनि मायाले भने, मैले धोका आभासलाई अब कल्पना पनि गर्न सक्दिनँ। एकचोटि लोड्यो भने गोरुले त थाहा पाउँछ अरे, म त मान्छे हुँ, मैले गरेको गल्ती रियलाइज भइसकेको छ। अनि मैले भने, जब तिम्रो छेउमै छ आभास किन चिनेनौ त? तिम्रो लागि भौतारिने आभासलाई किन बिर्सियौ त? जब आभासको कुरा गर्दैछौ आभाससँगै मेरो कुनै फिलिङ्स आएन, मलाई चिन्न सकिनौ तिमीले, मलाई आभास हो भन्ने कुरा पनि बिर्सियौ। आभासले अब माफ गरिसकेको छ, आउँछौ होइन मेरो जिन्दगीमा मेरो रानी बनेर? आभास, आभास, आभास। यसरी उसले अँगालो हाल्दै आँसुको थोपासँगै मलाई अब जिन्दगीभर नछुट्ने बाचा गरी र हामी एक भयौँ। अनि अब गाउँमा त जाँदिनँ म, तिमीसँगै जिन्दगी कटाउँछु। अब यस जन्ममा तिम्रो अँगालोमै बिताउन चाहन्छु हरेक दिन। मलाई माफ गर्यौ है तिमीले। अनि मैले भने, अब विगत जेसुकै भयो बिर्सिदेऊ विगतलाई, अब नयाँ दिनहरूलाई सुरुवात गरौँ भने नि लाटे, मैले तिमीलाई माफ गरिसकेँ। विगतले मलाई कुनै प्रभाव पार्दैन। म पनि तिमीलाई चाहेर कहाँ फोन नगरेको हो र? म त्यो बेला ठमेलबाट रतन पार्क जाँदाखेरि साथी थियो जुम्लाको दाजु, उसँगै जाँदा रातिको समय थियो। एक्सिडेन्ट त कारले नै गरेको थियो, तर उसकै हत्याको अभियोग लागेर म 10 वर्ष जेल बसेँ। र तिमीसँग कसरी कन्ट्याक्ट गर्नु? मलाई त आफ्नो गाउँले नै बिर्सिसक्यो, मेरो आफन्तीले नै बिर्सिसक्यो, र त तिम्रो समय परिवर्तनले तिमी पनि त्यस्तै पुगेछौ। अब एक भइसकेको छौँ। चोखो माया मनदेखि थियो, विगतले कुनै फरक पर्दैन। अब जब माया गर्ने मन भयो भने अरू कुनै पनि चाहिँदैन मलाई। मैले पनि बेसरी अँगालोमा कसेँ र जोमसोम, कागबेनी, मुक्तिनाथ के के भन्दै भनेको यात्रा त हाम्रो त्यही ठाउँमा रोकियो। अनि रोममा गयौँ। त्यसपछि त्यही रोममा बस्न थाल्यौँ। गयौँ क्यारे हामी उता गुह्येश्वरी माताको मन्दिर, सरी पशुपतिमै हो क्यारे, पशुपतिमै गएर बिहे गऱ्यौँ हामीले। त्यसपछि ऊ मेरो बेहुली बनी र सँगै दिनचर्याहरू काट्न थाल्यौँ। अनि म ड्राइभर, ऊ खलासी, त्यसरी हाम्रो यात्रा चल्न थाल्यो। र एक दिन गाडीको यात्रा, त्यसरी हाम्रो दिनचर्या चल्न थाल्यो। त्यसरी सुख दुःख फेरि माया मेरो पल्टोमै परी। मेरो भाग्यमा भएको माया कहाँ जान्थ्यो र? माया मेरो जिन्दगीसँगै आई र हामीले सँगै दिनहरू कटायौँ वर्षौँ वर्ष। अनि हाम्रो मामुलाई पनि भेट्यौँ, गाउँघरतिर पनि गयौँ, सबैसँग भेटघाट गऱ्यौँ र सुन्दर जीवनको सुरुवात गऱ्यौँ। त्यसरी चल्दै थियो जिन्दगी, त्यसरी चल्दै थियो जिन्दगी। जिन्दगीमा मनले रोजेको मान्छे माया नै थियो र उसलाई मैले पाइसकेको थिएँ। कति भाग्यमानी है, आहा मेरो जिन्दगी। एकाएक के थाहा जिन्दगीमा मान्छेको कस्तो भोगाइ हुन्छ र कस्तो बाधा अर्चनाहरू आउँछन् भन्ने कुरा। जब हाम्रो एक दिन गाउँदेखि काठमाडौँको सम्मको यात्रा तय भयो, साउनको महिना थियो, साउनको झरीमा यात्रा गरेका थियौँ। बाइकको सवार थियो र त मैले बाइक चलाइरहेको थिएँ।
माया मेरो पछाडि बसेर मलाई अँगालो हालेर घरिघरि भन्दै थिए, हामी दुवैजना सँगै दिनहरू कटाउन नपाए पनि म तिमीलाई अगाडि मरेँ भने स्वर्गको बाटोमा कुरेर बस्छु है। मैले भने यस्तो कुरा नगर, सँगै मरौँला सँगै बाँचौँला, म मरेँ भने पनि तिमीलाई स्वर्ग जाने बाटोमा कुर्छु नि। अनि त्यसरी जब रफ्तारमा हामी हिँडिरहेका थियौँ, मुगलिनको एक्कासी माथिबाट पहिरो खस्यो र त्यही मुगलिनको पहिरोमा पुरिएछौँ हामी दुवैजना। त्यसपछि के भयो मलाई थाहै भएन। जब मेरो होस खुल्यो, म काठमाडौँ वीर हस्पिटलमा रहेछु। जब मेरो होस खुल्दा माया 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 भनेको थिएँ मैले। मेरो पहिलो बोली नै माया थियो। र मलाई एकजना डाक्टरले भन्नुभयो, एकजनाको लास मात्रै भेटियो र तपाईँलाई हामीले जसोतसो बचायौँ, माया अहिले संसारमा छैन, मायाले यो संसार छुटिसके। त्यतिखेर मेरो धरती बासियो, म मेरो संसार सबै अन्धकार बन्यो। माया माया भनेर म त्यसरी कराएँ, पागल चाहिँ भएँ। तर मरिसकेको मान्छेलाई म कसरी फर्काउन सक्थेँ र? माया त मरिसकेछ। मेरो पनि शरीरको हरेक भागहरू नचल्ने, व्हिलचेयरमा बस्ने दिन आयो। मलाई केयर गर्ने कोही थिएन। डाक्टरहरूले गाउँमा खबर गरिदिएकोले गाउँदेखि मेरो सानो भाइ आएछ र उसैले मलाई व्हिलचेयरमा केही दिन राख्यो। मलाई व्हिलचेयरमा बस्नुभन्दा पनि मायाको पीडाले मलाई सताइरहेको थियो। अन्तत वर्ष बित्यो, म किन मरिनँ, म किन बाँचेँ? त्यसरी मेरो दिनहरू मरेको जिन्दगी कटाउन थालेँ र अन्तत म सन्चो भएँ, हिँड्न थालेँ र हिँड्न थालेँ। जब म हिँड्ने भने जहाँ जहाँ माया र म पुगेको ठाउँ थियो, ती पुगेका ठाउँहरूले मलाई सताउन थाल्यो र त हरेक तडपाउन थाल्यो। मलाई अब कसैको मतलब पनि लाग्न छोड्यो। मलाई अब कोही पनि चाहिँदैन। मलाई उसको याद बाहेक अरू कसैको मतलब छैन। म अहिले उसका यादहरूसँग दिन कटाउँदैछु र म कसैले नसुन्ने, कसैले नदेख्ने र कोही आफन्ती नभएको टाढा एउटा पागल बस्तीमा पुगेँ र त्यही पागल बस्तीको बिचमा एउटा झोपडीभित्र मधुरो लाइटभित्र बसिरहेको छु। त्यही बोतलहरू फुटिएको, खुट्टामा बिझिएर रक्ताम्य बनेको, चारैतिर चुरोटको ठुटाहरू, रगतका बोतलहरू, भित्ताभरि उसको नाम अनि चारैतिर उसका तस्बिरहरू झल्किन्छन्। त्यसरी मेरो दिनहरू कट्दैछ। अहिले मसँग छन् त केवल उसका यादहरू, उसका यादहरू बाहेक मसँग अरू केही पनि छैन। मसँग जे छ उसका यादहरू मात्रै छन्। कस्तो लाग्छ यहाँहरूले? सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई र कमेन्ट पनि गरिदिनु होला, लाइक गरिदिनु होला। आगामी दिनमा अझै राम्रो राम्रो बनाउँदै उपन्यासहरू, प्रेम कथाहरू ल्याउने कोसिस गर्नेछु म। यो मेरो सायद प्रेम कथाहरू पहिलो नै होला, पहिलो हो यो, सायद यो पहिलो नै हो। अब आगामी दिनमा अझै धेरै धेरै राम्रो दुःखका, सुखका, प्रेमका, जीवनका हरेक कथाहरू, उपन्यासहरू ल्याउनेछु। युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। बाई बाई। अहिले रातिको 10 बजिसकेको छ, अब सुत्नुपर्छ। तपाईँहरू पनि सुत्न थाल्दै हुनुहुन्छ भने के थाहा तपाईँले बाहिर कपडा झुन्डाउनु भएको छ कि, ऊ हेर्नु त बादल लागिसकेको छ कि, पानी पर्ला फेरि, कपडाहरू भिज्ला नि, लगेर जानु भित्र। ए तपाईँले त उता फ्रिज खोल्नै राख्नुभएछ, बन्द गर्नु न। एक ग्यास पनि हेरेर बस सुत्नु है, ग्यास राम्रोसँग बन्द भएको छ कि छैन। अनि ढोकाको चुकुल त लाउनु भएको छ नि, राम्रोसँग ढोकाको चुकुल लाएर सुत्नु। अनि सिरानीमा आफ्नो टाउको राखेर मजाले सुन्दर सपना र सुन्दर कल्पनाको एउटा संसारमा रुममा लिएर निदाउनु। जिन्दगी त मरेर लानु केही पनि छैन। स्वतन्त्र जिन्दगी, एक बारको जिन्दगी हाँसेर बिताउनु, खुसीमय जिन्दगी बिताउनु। के थाहा जिन्दगी फेरि फेरि नआउन पनि सक्छ। दुःख, पीडा, कष्ट मान्छेको जीवनमा भइहाल्छ नि। जिन्दगी भनेकै यही त हो, सुख दुःखको चौतारी। दुःख किन अरूको ठान्नु र सुख आफ्नो भएपछि। दुःख र सुखले नै त जिन्दगी छ। जब दुःखपछि केही सुख आउँछ, खुसी त त्यही नै रहन्छ नि, होइन र? जब सुखै सुख छ भने खुसी नै खुसी त नहुन पनि सक्छ। Bye, good night. अब अर्को उपन्यासमा भेटौँला।